मानिसहरू छौँ यहाँ। आज राष्ट्रिय मगर दिवस हो। यो सन्दर्भमा म सबैलाई हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। तर हामी कहिलेकाहीँ कति तल झर्छौँ। यही चुनावमा दुईटा मत बढ्छ भनेर यसमा पुरानो पार्टीका साथीहरू हेरिरहेको छु म, नयाँ पार्टीको साथी हेरिरहेको छु म। म काङ्ग्रेसको सभापति छु। म संविधान सभामा दलितको, जनजातिको, मधेसीको, सबै युवाको, महिलाको अधिकार लेखेको मात्र होइन, त्यो समितिको नेतृत्व गरेर आएको म। तर अहिले दुईटा मत बढ्छ भनेर मैले कुनै बेला बोलेको कुराको आधा काटेर आधा राखेर गगन थापाले जनजातिलाई गाली गर्यो भनेर त्यो पनि जिम्मेवार नेताहरूले आफ्नो सामाजिक सञ्जालमा भिडियो पोस्ट गर्ने। त्यसरी यो घृणा, उत्तेजना अनि केवल सामाजिक सञ्जालभित्रको नियन्त्रण, म असल त खराब, गएको 20-25 वर्ष तैँले पार्टी तिमीहरूले देश डुबायो, अनि मैले प्रश्न गरेँ भने नि त 20-25 वर्ष तिमी के गर्दै थियौ भनेर मलाई प्रश्न गर्दै गर्दा 20-25 वर्ष कम्तीमा म सहकारीको कार्यालय गइरहेको थिइनँ भनेर उत्तर दिनु पर्ला नि त। मैले 20-25 वर्ष म त संसदमै थिएँ भन्नु पर्ला नि त। तर म यी कुराहरू भन्न चाहन्न। यी कुराहरू अहिले हाम्रो एजेन्डाहरू होइनन्। हामी एजेन्डाहरूमा बहस गर्ने हो, हाम्रो मुद्दाहरू के हुने यसमा छलफल गर्ने हो। यी विषयहरूमा बहस र छलफल गरेर देशलाई ठिक ठाउँमा लिएर जान चाहन्छु। यसका लागि दुईटा तन्नेरी साथीहरू उम्मेदवार बनाएर पठाएका छौँ। भीम शिरीष, मैले भीम दाई भन्छु, मैले देखेको छु भीम शिरीषको मेहनत, मैले देखेको छु भीम शिरीषको इमान्दारिता। बागलुङको यो क्षेत्रले एउटा गजबको उम्मेदवार पाएको छ। त्रिभुवन विश्वविद्यालयमा भीम शिरीषलाई त्यहाँ एउटा गोठालो जस्तो, हली जस्तो, दिन रात लागेको लागे, खटेको खट्टे, खटेको खट्टै, त्यो भीम शिरीषको मेहनतले संसदमा एउटा काबिल सांसद पनि पाउँछ। बागलुङले तपाईँको समस्याको भारी बोकाइदिने एउटा गजबको जनप्रतिनिधि पाउँछ। भीम शिरीष थाक्नेवाला छैन, भीम शिरीष भाग्नेवाला पनि छैन। यति कुरा म जिम्मा लिएर भन्न सक्छु। टेकराज पौडेल पनि सँगसँगै काम गरेको साथी, आज टेकराज पौडेललाई पनि न्याय भएको छ। टेकराज र भीम शिरीषको यो हलजोडीले बागलुङमाथि न्याय गर्छ, यति कुरा विश्वास राख्नुहोस्। बागलुङवासीमाथि न्याय गर्छ, यति कुरा भरोसा गरिदिनुहोस्। म यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु। हामीले सबैतिर नयाँ साथीहरू, धेरै साथीहरूलाई जम्मा गरेका छौँ। केही ठाउँमा पुरानो साथीहरू पनि दोहोऱ्यायौँ, जो हामीलाई पर्वतमा जस्तो हामीले अर्जुन जोशीलाई उहाँलाई भनेरै ल्याएको, किनकि यो पार्टी संसद सबै ठाउँ नयाँ पनि चाहिन्छ, पुरानो पनि चाहिन्छ। हामीलाई नयाँको उत्साह चाहिन्छ, पुरानोको अनुभव चाहिन्छ। परिवार पनि त्यही हो, परिवारमा नयाँले पनि ठाउँ पाउनुपर्छ, पुरानोको पनि ज्ञान चाहिन्छ। देश पनि त्यही हो, सबैलाई मिलाएर लिएर जानु पर्दैन। 5 वर्ष तपाईँले मलाई अहिले भीम शिरीष, टेकराज पौडेल जिताएर पठाइदिनु भयो, काङ्ग्रेसबाट म प्रधानमन्त्री भएँ, अनि मैले के जादु गर्ने हो र, चटक गर्ने हो र? सबैलाई मिलाउनु पर्दैन। एमाले मिलाउनु पर्छ, माओवादी मिलाउनु पर्छ, रासोपा मिलाउनु पर्छ, जसोपा मिलाउनु पर्छ, मधेस मिलाउनु पर्छ, हिमालय मिलाउनु पर्छ। मैले संसदबाट संविधान संशोधन गर्नुपर्छ, अनि संविधान संशोधन गर्न मलाई एमाले चाहिँदैन, मलाई माओवादी चाहिँदैन, अनि मलाई रासोपा सबै चाहिँदैन, मलाई राष्ट्रसभा चाहिँदैन, प्रदेश चाहिँदैन। मैले सबै कुरा गर्नलाई। तर मञ्च पाइसकेपछि म नयाँ हो, असल हो, पुराना जति सबै डाकु हुन्, चोर हुन्, ठ्याक्कै 64 सालमा माओवादीले भनेको होइन। हामी नयाँ हौँ, नेपाल नयाँ बनाउँछौँ, पुरानो सब गयो भनेको 5 महिना 1 वर्षपछि ऊ पनि पुरानो भएन। के हो यो नयाँ पुरानोको बहस? सबै नयाँ पुरानो हुँदैन। पुरानो सबै खराब हुने भए त ऋषि जैमुनि सबैभन्दा खराब हुनु पर्यो, यहाँको मठ मन्दिर खराब हुनु पर्यो, धर्मशास्त्र खराब हुनु पर्यो, देश खराब हुनु पर्यो, होइन नि त। पुरानो नयाँको कुरा यही हो, पुरानो असल कुरा जोगाऊ, खराब कुरा फाल। हामी त्यही गरेर आएको होइन यो काङ्ग्रेस। यो त्यही काङ्ग्रेस हो जो हामी 7 सालको जस्तो हुन चाहन्छौँ, 15 सालको जस्तो हुन चाहन्छौँ। 30 वर्षको पञ्चायतमा बरु जेलमा सड्छौँ तर सरकारतिर फर्केर हेर्दैनौँ भनेर सिद्धान्तमा सम्झौता नहुने काङ्ग्रेस बनाउन चाहन्छौँ। त्यो पुरानो कुरामा गौरव छ। तर एउटा 18, 20, 22 वर्षको एउटा नौजवानले मैले पढेँ दाइ, तर मलाई काम दिने सरकार चाहिन्छ, काम तिमीले दिनु पर्दैन, वातावरण देऊ भन्ने त्यो युवाको अवसर दिन सक्ने त्यो क्षमता भएको पार्टी पनि बनाउन चाहन्छु। यही हो नयाँ पुरानो भनेको। पुरानोबाट सिक्छौँ, नयाँको सम्भावनालाई बुझ्छौँ, यसलाई मिलाएर लिएर जान्छौँ। यो जिम्मेवारीका साथ आज हामी आएका छौँ। मेरो धेरै कुराहरू छैन, मैले अहिले तुरन्त पोखरा जानुपर्नेछ। म यहाँ आफ्नो कुरा टुङ्ग्याउँछु। खालि जाँदा जाँदै तपाईँहरूलाई एउटा अनुरोध गरेर जान्छु, केही दिन मात्रै बाँकी छ। युवा साथीहरू यत्रो ठुलो सङ्ख्यामा आउनुभएको छ। तपाईँहरू सामाजिक सञ्जालमा लेख्नुहोस्, भन्नुहोस्, गर्नुहोस्, तर मेरो तपाईँहरूलाई बिन्ती छ, केवल यहाँ मात्र अल्मलेर नबस्नुहोस्। सामाजिक सञ्जाल संसारभरि सामान्यतया कसको पक्षमा हुन्छ? जसले घृणा फैलाउँछ, उत्तेजना फैलाउँछ, जसले नकारात्मकताको कुरा गर्छ, जसले समाजलाई उत्तेजित बनाउँछ, त्यति बढी यो चल्छ। हामी समाजलाई उत्तेजित बनाउने राजनीति गर्दैनौँ, हामी सृजनाको राजनीति गर्छौँ, हामी प्रेमको भाषा बोल्छौँ, हामी सबैलाई मिलाउन चाहन्छौँ। यो गाह्रो छ, यसको निम्ति संवाद चाहिन्छ। त्यसैले हातको टेलिफोन मात्र होइन, गोडा पनि चलाउनुहोस्, घर घर पुग्नुहोस्, एउटा एउटा घरमा पुग्नुहोस्। आज भोट दिन्न भनेर बसेको साथी गएर कुरा गर्नु, किन भोट नदिने काङ्ग्रेसलाई? काङ्ग्रेसलाई भोट नदिनु पर्ने कारण बताउनुहोस् भनेर भन्नुहोस्। म बिहानसम्म काङ्ग्रेसको महामन्त्री थिएँ, दिउँसो 5 वर्ष सदस्यबाट निकालिएको हुँ म। त्यो जेनजीवाला भन्नुहोस्, कसको लागि निकालेको? तिम्रो लागि निकालेको, तिम्रो लागि लडेको हुँ। तिमीले भनेको होइन, पहिला पार्टी बदलेर आऊ अनि मात्र तिमी हाम्रो अगाडि आऊ भनेर भनेको होइन, अनि तिम्रो कुराको सम्मान गर्न लडेर आएको होइन। तर यो कुरा कसले बताइदिने? तपाईँले बताइदिने हो, तपाईँले भनिदिने हो, घर घर तपाईँ गइदिने हो। तपाईँ जानुपर्छ, हात जोड्नुपर्छ, गोडा चलाउनुपर्छ, मुख चलाउनुपर्छ, त्यहाँ गएर संवाद गर्नुपर्छ। चुनाव सकिएको छैन, चुनाव बल्ल सुरु हुँदैछ। यो 3-4-5 दिनको समय नै हो। मतदाताहरूको बिचमा ठुलो अलमल छ, म मान्दछु। त्यो अलमलेको मतदातासँग गएर कुरा गर्नुहोस् र गएर भन्नुहोस्, यो 5 वर्षको समय अर्को प्रयोग नगरौँ, फेरि प्रयोग नगरौँ। यो काङ्ग्रेस अनुभव पनि छ, उत्साह पनि छ, पेटमा भोक छ, आँखामा सपना छ, उड्ने क्षमता छ, तर जमिनमा खुट्टा टेकेको पनि छ। यसले ठिक बाटो लिएर जान्छ, यसले ठिक बाटो लिएर जाने सङ्कल्प गरेर आएको छ भने भरोसा दिलाउनुहोस्। यो काम तपाईँ साथीहरूको बजारमा पनि गर्नुहोस्, गाउँमा गर्नुहोस्। मञ्चमा भएका सभापति लगायत सबै साथीहरू नेताहरू लाग्नु भएको छ, मेरो सबैलाई धन्यवाद छ। तल भएको साथीहरू खट्नु भएको छ, सबैप्रति सम्मान छ। एक एकजना कम्तीमा 10 जना मतदाता हिसाब गरेर बाँकी रहेको 4-5 दिनमा एक एकजना पार्टीको साथीले अर्को थप 10 जना साथीसँग बाँकी रहेको 5 दिनमा तपाईँले कुरा गरेकै हुनुपर्छ, तपाईँले भेटेकै हुनुपर्छ। तपाईँले उसँग कुराकानी खेतमा भए खेतमा जानुहोस्, कोठामा भए कोठामा जानुहोस्, तर कुरा गर्नै पर्छ, तपाईँले गएर भन्नै पर्छ। यति गरिदिनु भयो भने मैले मेरा दुईटा काबिल साथी भीम श्रेष्ठ र टेकराज पौडेललाई तपाईँले काठमाडौँको संसदको दायाँ र बायाँ मसँग उभिएको देख्न पाउनुहुन्छ। तपाईँको प्रतिनिधित्व गर्दै यही कुरा राख्दै मेरो आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।
धन्यवाद नेपाली काङ्ग्रेसका सभापति आदरणीय गगन कुमार थापाज्यू।